भ्यालेन्टाइन डेलाई नेपालीमा प्रणय दिवस अर्थात् प्रेम दिवस पनि भनिन्छ। रोमन साम्राज्यमा साँचो प्रेम विवाह गर्दा एक प्रेम जोडीलाई 14 फेब्रुअरीका दिन मृत्युदण्डको सजाय सुनाइएको थियो। तिनै प्रेम जोडीको बलिदानीको सम्झनामा हरेक वर्षको 14 फेब्रुअरीका दिन भ्यालेन्टाइन डे मनाइन्छ। आज भ्यालेन्टाइन डे अर्थात् प्रेम दिवस नेपालमा प्रणय दिवस हो। यो नेपाल र भारतमा मात्र नभई संसारभरि हरेक वर्षको फेब्रुअरी 14 तारिकका दिन बलिदानीपूर्ण तथा मृत्युदण्ड पाएका प्रेम जोडीको सम्झनामा भ्यालेन्टाइन डे मनाउने गरिन्छ। माया, प्रेम र समर्पणको विशेष दिन हो भ्यालेन्टाइन डे। एक साँचो माया गर्ने प्रेम जोडीको बलिदानीको सम्झनामा हरेक वर्षको फेब्रुअरी 14 तारिकका दिन भ्यालेन्टाइन डे संसारभर मनाउने गरिन्छ। साँचो माया र प्रेम विवाह गरेकै कारण एक प्रेम जोडीलाई 14 फेब्रुअरीका दिन मृत्युदण्ड दिएको थियो। बिहे गरेपछि सैनिकहरू कमजोर हुन्छन् भन्दै बिहेमा प्रतिबन्ध लगाइएको थियो। रोमन साम्राज्यमा प्रेम र विवाहको समर्थन गर्दा एक प्रेम जोडीले मृत्युदण्ड पाएका थिए। त्यसैले हरेक वर्षको 14 फेब्रुअरीका दिन प्रेम प्रेमिकाले मायाको उपहार स्वरूप फुल र चकलेट साटासाट गर्दै मायारूपी मनको भावना व्यक्त गर्ने गर्छन्। 14 फेब्रुअरीको दिन माया, सम्बन्ध, प्रेम, विश्वास र स्नेह साटासाट गर्ने अवसरको दिन यो विश्वभरि मनाइन्छ। भ्यालेन्टाइन डे प्रणय दिवस प्रेम समर्पणको प्रतीक मानिन्छ। प्रेम प्रेमिकाले एक अर्कालाई रोज, चकलेट, फुल, कार्ड उपहार दिएर प्रेम गाढा होस् भन्दै प्रेम व्यक्त गर्छन्। भ्यालेन्टाइन डे विशेष सप्ताह rose day, propose day, chocolate day, teddy day, promise day, hug day, kiss day पनि मनाउने चलन रहँदै आएको छ। तेस्रो शताब्दीमा रोमन सम्राट क्लाडियस द्वितीयले सैनिकहरू विवाह गरे कमजोर हुन्छन् भन्दै विवाहमा प्रतिबन्ध लगाइएको थियो। तर पादसी सन्त भ्यालेन्टाइनले प्रेमको समर्थन गर्दै गोप्य विवाह गराएपछि 14 फेब्रुअरी सन् 269का दिन उनलाई मृत्युदण्ड दिएको थियो। विवाहमा प्रतिबन्ध लगाइएको बेला गोप्य प्रेम विवाह गरेपछि 14 फेब्रुअरीका दिन मृत्युदण्ड दिएका प्रेम जोडीको बलिदानीको सम्झनामा हरेक वर्षको 14 फेब्रुअरीका दिन भ्यालेन्टाइन डे मनाइन्छ। आज फेब्रुअरी 14 हो। संसारभरका सम्पूर्ण प्रेम जोडीहरूलाई प्रेम दिवस, प्रणय दिवस तथा भ्यालेन्टाइन डेको धेरै धेरै शुभकामना छ। Happy Valentine day.